माथिबाट अधिकारी घोषणा गरिसकेपछि हामी सेलिब्रेसन गरौँ, अहिले नै चाहिँ नगरिहालौँ कि भन्ने मेरो अनुरोध हो। यसमा मैले गल्ती भनेको म सरी माग्न चाहन्छु।
भन्ने बेला आएको छ क्या। सक्यो एक नम्बरमा, सुनसरी एक नम्बरमा सक्यो। सक्यो एक नम्बरमा, सुनसरी एक नम्बरमा। मनोरञ्जन हो।
नवीन। 33 घन्टीको रहेको छ हाम्रो प्रतिद्वन्दी 25,667। हाम्रो मतान्तर भनेको 9,166।
यहाँ हामीले यो रिजल्ट निकाल्दा यहाँ प्रतिनिधिको अभाव भयो। प्रतिनिधि यहाँ एकैछिन आइदिनु हुन अनुरोध छ। प्रतिनिधि पार्टी उम्मेदवारको प्रतिनिधि उम्मेदवार तथा पार्टीको
घन्टीले लिड गरेको थियो र चौथो वडादेखि भने निरन्तर कमजोरीमा रहेको माटोले निरन्तर अग्रता कायम गर्दै गएर अन्तत जित नजिक पुगिसक्नु भएको अवस्था छ। र यहाँ हामीले देखिरहेका छौँ सबै लामबद्ध रूपमा हर्क साम्पाङको स्वागतको लागि उहाँका समर्थकहरू, शुभेच्छुकहरू, मतदाताहरू, नेता, पार्टीका नेता, कार्यकर्ताहरूको उपस्थिति। यसमा उहाँ आउनको लागि बाटो छोडेर।
अहिले हामी यो
अब हामी प्रत्यक्षतर्फको अन्तिम मत परिणाम घोषणा गर्न गइरहेका छौँ। प्रत्यक्षतर्फको अन्तिम मत घोषणा गर्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला।
ओके, अब
हामीसँग यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा जम्मा 1,50,393 मतदाता हुनुहुन्थ्यो। 1,50,393 मतदाता मध्ये अब जम्मा हाम्रो प्रत्यक्षतर्फ 87,471 मत खसेको छ। त्यसमध्ये कुल सदर मत 82,982 रहेको छ भने 4,489 मत बदर भएको अवस्था छ। अब हामीले त्यो अन्तिम मतगणना अनुसार कुन उम्मेदारले कति कति मत प्राप्त गर्नुभयो भन्ने म अन्तिम चाहिँ मत परिणाम घोषणा गर्दछु। सूर्य चिन्ह भएका उम्मेदार, सूर्य चिन्ह हुनुभएका उम्मेदार टीकाराम लिम्बू नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले 6,463 मत प्राप्त गर्नुभएको छ। निर्वाचन चिन्ह रोग भएका सुजेन्द्र तामाङ नेपाली काङ्ग्रेसका हुनुहुन्छ, उहाँले 3,970 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी पाँच कुने तारा भएका सूर्यबहादुर भट्टराई, उहाँ नेपाली कम्युनिस्ट पार्टीका हुनुहुन्छ, उहाँले 6,185 मत प्राप्त गर्नुभएको छ। घन्टीका उम्मेदार गोमा तामाङ हुनुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले प्राप्त गरेको मत छ 27,249। अब हलो चिन्ह हुनुभएका उद्धव श्रेष्ठ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हुनुहुन्छ, उहाँले 1,419 मत प्राप्त गर्नुभएको छ। अर्को ढल्केको छाता चिन्ह लिएर उम्मेदवार हुनुभएका सञ्जय राई, उहाँ जनता समाजवादी पार्टी नेपालका हुनुहुन्छ, उहाँले 53 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी मादल चिन्ह लिएर उठ्नुभएका महेश श्रेष्ठ, उहाँ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर हुनुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका पार्टीसँग हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक, मादल चिन्ह लिएर का उम्मेदार महेश श्रेष्ठ नेपाल मजदुर किसान पार्टीका हुनुहुन्छ, उहाँले 63 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले चिन्ह लिएर उठ्नुभएका राजेन्द्र गुरुङ, उहाँ मङ्गोल नेसनल अर्गनाइजेसनका सम्बद्ध हुनुहुन्छ, उहाँले 46 मत प्राप्त गर्नुभएको छ। गिटार चिन्ह लिएर उठ्नुभएका नरेश विक संयुक्त नागरिक पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 125 मत प्राप्त गर्नुभएको छ। घर चिन्ह लिएर उठ्नुभएका यामबहादुर लिम्बू नेपाल जनमुक्ति पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँले 27 मत प्राप्त गर्नुभएको छ। दाप सहितको खुकुरी चिन्ह लिएर उठ्नुभएका राजकुमार लिम्बू, उहाँ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च का हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। मान्छेले काँधमा बोकिराखेको ढुङ्गा चिन्ह लिएर उठ्नुभएका राजकुमार राई, उहाँ नेपाली जनश्रमदान संस्कृति पार्टीका हुनुहुन्छ, उहाँले 83 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी ढाका टोपी चुनाव चिन्ह लिएर उठ्नुभएका भूपी राईज्यू राष्ट्रिय साझा पार्टीबाट उम्मेदवार हुनुहुन्छ। उहाँले 191 मत प्राप्त गर्नुभएको छ।
माटोको आइगयो है, माटोको आइगयो।
अञ्चलीमा रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राई श्रम संस्कृति पार्टीका हुनुहुन्छ। उहाँले 35,741 मत जित्नुभएको छ। घोडा चिन्ह लिएर उठ्नुभएका रक्ष कुमार राई, घोडा चिन्ह लिएर उठ्नुभएका डाक्टर रक्ष कुमार राई युकेश पार्टी नेपालबाट उठ्नुभएको छ। उहाँले 17 मत प्राप्त गर्नुभएको छ। गोलो घेरा भित्र 2 5 भएको गुलामको फुल चिन्ह लिएर उठ्नुभएका उम्मेदवार दिलबहादुर बास्तोला नेपाल कम्युनिस्ट पार्टी माओवादीका हुनुहुन्छ।
नतिजा घोषणा भइसकेको छ। भर्खरै
उहाँले 94 मत प्राप्त गर्नुभएको छ।
मतले उहाँले विजयी घोषणा गरिसक्नु भएको छ।
बलिरहेको बिजुलीको चिन्ह लिएर उठ्नुभएका जम्मा राउत उहाँ उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्छ।
सुनसरी क्षेत्र नम्बर 1 बाट नयाँ पार्टी श्रम संस्कृति पार्टीले आफ्नो विजय सफल भएको छ भनेर यो उम्मेदवारले अन्तिम यो उम्मेदवारलाई
उहाँले 590 मत प्राप्त गर्नुभएको छ। जटिया काँक्रो चिन्ह लिएर उठ्नुभएका नगेन्द्र बहादुर लिम्बू उहाँ जनता समाजवादी पार्टीका हुनुहुन्छ।
अन्तिम निर्वाचित गर्नुभएर निर्वाचन आयोगको जिम्मेवारी सम्हाल्नुभएका हर्क साम्पाङ राई
उहाँले 202 मत प्राप्त गर्नुभएको छ। मोबाइल चिन्ह लिएर उठ्नुभएका रामबहादुर विष्ट उहाँ आम जनता पार्टीका बाट उठ्नु भएको थियो।
करिब करिब 3 महिना जति भयो उहाँले पार्टी पार्टीको श्रम संस्कृति पार्टी र पार्टीबाट उम्मेदवार रहनुभएको थियो।
उहाँले 52 मत प्राप्त गर्नुभएको छ।
निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीमा उहाँले विजयी विजेता बन्नुभएको छ,
कैँची चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार ओम कुशल दासले 9 मत प्राप्त गर्नुभएको छ।
र हाम्रो खट्याङमा पनि पार्टीका महासचिव आर्यन राईले पनि विजय हासिल गरिसक्नु भएको छ।
कप र प्लेट चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार टेकबहादुर राईले 16 मत प्राप्त गर्नुभएको छ।
दोस्रो निर्वाचनमा पनि गोप राई उहाँ पनि अग्रता हासिल गरिराख्नु भएको छ।
त्रिभुज चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार जीवनकला राईले 37 मत प्राप्त गर्नुभएको छ।
सम्भवतः उहाँ पनि अवश्य हुनेछ वर्तमान र अहिले यो हामीले देखिरहेको छौँ निर्वाचन अधिकृतको कार्यालय रहेको परिसर।
घोडा चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार देवमान लिम्बूले 74 मत प्राप्त गर्नुभएको छ।
सभागृह भवनाथ यहाँ ठुलो भिड छ र अन्तिम मत परिणाम घोषणा भइरहेको छ सुनसरी क्षेत्र नम्बर 1।
सिरिन्ज चुनाव चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार शेष प्रसाद रेग्मीले 17 मत प्राप्त गर्नुभएको छ।
अब केही समय पछाडि यहाँ विजयी भएको उम्मेदवारलाई
झोला चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार सुभाष विश्वकर्माले 107 मत प्राप्त गर्नुभएको छ।
प्रमाणपत्र पनि प्रदान गरिनेछ र शपथ ग्रहण पनि कार्यक्रम पक्कै पनि हुनेछ।
अनि आँप चिन्ह लिएर उठ्नुभएका स्वतन्त्र उम्मेदवार सुमित राईले 69 मत प्राप्त गर्नुभएको छ।
अहिले सबैजना हर्क साम्पाङ राई जो श्रम संस्कृति पार्टीका उम्मेदवार र पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको प्रतीक्षामा सबैजना हुनुहुन्छ।
हाम्रा उम्मेदवारहरू यस क्षेत्रका 26 जना उम्मेदवारहरूले प्राप्त गरेको अन्तिम मत परिणाम मैले सुनाइसकेँ। अब मैले यो चुनावमा सबभन्दा बढी मत प्राप्त गर्ने उम्मेदवार गरिएको छ। उहाँलाई हर्कराज राईलाई श्रम संस्कृति पार्टीका
निर्वाचन अधिकृतले हर्क साम्पाङ राईलाई विजयी घोषणा गरिसक्नु भएको छ औपचारिक रूपमा दर्शक महानुभावहरू।
रहेको माटो चिन्ह लिएर उठ्नुभएका हर्कराज राईलाई विजय घोषणा गरिएको छ। हर्कराज राईलाई निर्वाचित हुनुभएकोमा बधाई दिन चाहन्छु र उहाँलाई यो चिन्ह जितेकोमा प्रमाणपत्र वितरण अबको 15 मिनटभित्रमा प्रमाणपत्र समेत वितरण गरिने कुरा यसैद्वारा जानकारी गराउँछु। अनि उहाँका निकटतम प्रतिद्वन्द्वी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको बाट घन्टी चिन्ह लिएर उठ्नुभएका गोमा तामाङले 27,249 मत पाउनुभएको छ।
विजयी हामीले घोषणा गरिसकेका छौँ।
तल दिने है विचार चाहिँ।
तलै गएर बोल्नु त्यो राम्रो
अब भन्ने होला।
के छ
हजुर, एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ। त्यो अनुसार म काम गर्दैछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको? अब
दह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा हिसाब लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेनभन्दा रवि भए हुन्थ्यो, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्नु गाह्रो हुन्छ जस्तो मात्र हो।
सत्तामा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुऱ्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ अहिले।
जस्तो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास गर्नुहुन्छ अवश्य?
हजुर,
चलन पार्टीको भर्खर गणना सुरु भएको छ, 85 नयाँ बन्छ,
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
कति छ अनुमान गर्नु भएको, कति सङ्ख्या आउँछ भनेर?
त्यो त के भन्ने र।
स्सकृती पार्टी